जिन्दगीमा पहिलो ताली प्लेन चढ्ने मान्छे हेर्नु होला गाइज, हैन? कस्तो हुँदो रहेछ? डर लाग्यो? डर लाग्यो लागेन? लाग्यो? हेर्नु गाइज, हाम्रो यहाँ पछाडि चाहिँ प्लेन हो, यति एयरलाइन्स हो हैन। अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलग र यो भलगमा चाहिँ अब स्वागत गर्छु। हाम्रो काठमाडौँ यात्रा छ, अब चट्टसँगले काठमाडौँ पुगेर के के गर्छौँ हामी देखाउँछौँ। मेरो छेउमा हुनुहुन्छ एकजना हिरो मिस्टर शम्भु सुवेदी भन्ने डन भनेको उहाँ नै हो।
च्यानल सब्सक्राइब गरिदिनु होला होइन। अरू त के भन्नु र, धेरैजनाले हेरिदिनुहुन्छ, त्यसमै खुसी लाग्छ होइन। अनि अलिकति म भयो भने चाहिँ 4-5 हुन्छ, त्यति हो।
हो। र गाइज, अब प्लेन पहिलो ताली चढेको अनुभव कस्तो लाग्दैछ तपाईँलाई?
यस्ता पहिलो ताली त अब अनुभवै अनुभव छन्, तर ठिकै छ।
त्यस चक्लेट पनि पाइयो यति एयरलाइन्सको।
चक्लेट खाइयो,
अब यो ल्यान्डिङ हुने बेला जस्तो छ होइन?
होइन
कि होइन?
होइन,
खै हल्लाको हल्ला गर्छ अरे, क्या हो क्या हो।
बिच बिचमा बाटो अलिकति कन्सिक्वेन्स हुन्छ।
यो मैले केपी बाला उहिले भने यो प्लेनको बाटो अलिक सिधा सरर कुद्ने बनाउनु भनेर, बिचमा हल्लाको हल्लै गर्छ होइन? यो त मिलेन त लु खास के कराएको हो यो, के आइलाग्यो नि त्यसका बाद टुरुङ गर्छ त यार, के कराएको यो? यहाँ बिचमा पिछा भेट्न रोक्नु पनि रहेन रहेछ होइन?
बिचरा भ्लग बनाउने मान्छे फर्स्ट टाइम चढ्नु भएको प्लेनमा है। अब कस्तो के के प्रश्न सोध्नु हुँदैछ, के के बोल्नु हुँदैछ
कृपया ध्यान दिनुहोला, हामी काठमाडौँ विमानस्थलमा अवतरण गर्ने तयारीमा छौँ।
लु खास
त्यही भएर
कृपया आफ्नो सिटको पेटी बाँधिरहनुहोला, सिटको टेबललाई यथास्थानमा राखिदिनुहोला तथा आफ्नो सिट सिधा राखिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention please, we are preparing for landing at
अब सिधा राख्नु
A सिधा हुनुपर्दो रहेछ guys.
Kathmandu Airport in a few minutes. Please stow the tray table ensure that the seatbelts are fastened. Also keep your seat back in an upright position. Thank you.
हेर्नु है कसरी प्लेन चढ्नुपर्छ भन्ने पनि यहाँ देखायौँ नि त आज जे भए पनि होइन?
हेर्नु हुँदैछ नयाँ बच्चा होइन।
मच्छर त कहाँ गयो? ल गाइज यस्तै छ होइन। यहाँबाट तल पनि हेर्नु होला, गाइजहरूलाई पनि देखाउँ। भरे फेरि बसमै चढेर प्लेनको झाँक्दै भन्नुहुन्छ होला। तल देखियो है, काठमाडौँको बागमती खोलो देखियो होइन?
देखियो देखियो,
गाइज अब यस्तै हो।
ल धन्यवाद।
कानमा इयरफोन मलाई त केही पनि भन्नु भएन।
अघि बनाउनु पर्छ होला, अब ल्यान्डिङ हुन आँट्यो।
अनि अब ल्यान्डिङ भयो ठिकै छ त, गाइजहरूले हेरिहाल्नुहुन्छ नि होइन? कहाँ आइपुग्यो यो? बानेश्वर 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 के आइरहेको नि यो? र यो भलगमा चाहिँ हेर्नु होला गाइज,
अब फेरि हामी ल्यान्डिङमा देखाउनेछौँ होइन, ल्यान्डिङ पछि हामी देखाउनेछौँ। अनि त्यहाँ के के हुँदैछ, के हुँदैछ।
सब्सक्राइब चाहिँ गरिहाल्नु है गाइज। ल
अनि कान्छी बुहारी सिरियल हेर्नु भएको छ कि छैन हेर्नु होला होइन। अनि कान्छी बुहारी सिरियल हेर्नुपर्छ। अनि शम्भु सुवेदी मेरो च्यानल छ, गएर सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ पनि म के के जाति हालिराखेको हुन्छु, हेरिदिनु होला।
त्यो पनि हेरिदिनु न, के जान्छ तपाईँको होइन, हेरिदिनुहोस् होइन।
त्यही काम हो, हेर्ने भन्ने कुरा हो।
कोला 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 कोला
कोला कोला कोला कोला कोला कोला कोला कोला कोला।
कोला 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 कोला
अब झरो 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 झरो
लु खास रङ रङ गरेर त यार के आइलाग्यो नि यो?
यो चाहिँ एक्कासी पिङ खेले जस्तो भइराखेको छ।
ओहो कति मजा आयो। र उहाँ हाम्रो दिदी हुनुहुन्छ। अब काठमाडौँ पुग्न आँटेको नि हामी, अब पुग्यो नि। ए ल, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, साह्रै मजाको हुनुहुन्छ हजुर। र हामी फाइनल्ली गाइज होइन पुगिसकेको छ। र
झर्दैछौँ हामी।
अब हामी काठमाडौँ लगभग के आइलाग्यो नि, अँध्यारो पो भयो त। र यहाँबाट तल पहाड डाँडा काँडा हरियाली हेर्नु गाइज। यो भ्लग चाहिँ अब साह्रै धेरैजनाले हेर्नुहुन्छ छोटो समयमा, त्यही भएर पनि तपाईँलाई चित्त बुझेन होइन।
छोटो समय हामी काठमाडौँ पुग्दैछौँ, त्यही भएर
अलि अँध्यारो भयो र पनि ठिक छ, देखाउँछु हेर्नु। अब भलक भनेकै यस्तो त हो नि होइन। अलिअलि चाहिँ हल्लायो,
यतिकोमा त
के आउँछ यतिको त ड्रोन पनि कुद्छ।
यो हाइट
हाम्रो ड्रोन ल्याइन नि, ल्याउनु चाहिँ पर्थ्यो।
त्यही हो त सँगै।
ड्रोन पङ्खा पनि देखाइदियो भइगयो त। सर ऊ त देखिएको रातो घर छ नि, हो त्यहाँ बस्थेँ म पहिले काठमाडौँ बस्दा।
ए अँ
ऊ त्यो बाटो हिँडे म हो। अनि यहाँ अलिअलि चाहिँ हल्लाउँदैछ गाइज, बेला बेलामा सातो पनि उठ्दैछ। यो खोला कुन हो लु भन्नु?
के अरे
बागमती। ठिक, सिकाइ मध्येको जान्ने त तपाईँ नै भइहाल्नु नि सिकाइ मध्येमा नि। खास अब घुम्न आँटो है गाडी ए के के अरे आइयो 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 एयरपोर्ट आइयो guys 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 guys. टेक्यो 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 टेक्यो।
गर्नुहोला। बाहिरको तापक्रम 20 डिग्री सेल्सियस छ। विमानबाट ओर्लिनु अघि आफ्ना सम्पूर्ण सामानहरूको जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहोला अथवा हाम्रो वेबसाइट यति एप तथा सामाजिक सञ्जालहरू हेर्न अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रह्योला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन मदन शेर्पा तथा सम्पूर्ण उडान कर्मचारीहरूको तर्फबाट यहाँलाई धन्यवाद दिँदै पुनः यहाँहरूको सेवा गर्ने आशा।
गाइज चाहिँ आइपुगिसकेको छ होइन, यस्तै हो।
झरिएको छ अब के गर्ने, यस्तै हो जिन्दगी भनेको।
आइपुगेपछि एकछिन बस्नुपर्छ अरे, त्यही भएर हामी बस्दैछौँ होइन। अब के होला होइन गाइज, बिस्तारो भनेको नि फेरि
कसैले सुन्छ
कसैले सुन्छ कि भनेर होइन,
तपाईँहरूले सुन्दै
सुन्नु होला। यहाँ चाहिँ होइन पछाडि हाम्रो प्लेनमा चाहिँ नि केटी खलासी हुँदो रहेछन् म्याप्री होइन।
ए अँ
प्लेनमा सुन्ने त भन्नु हुँदैन, केटी चाहिँ खलासी हुँदो रहेछन् गाइज
अचम्म नि।
होइन। कालीमाटी सोल्टी मोड जाँदैछौँ गाइज होइन, हामी कालीमाटी जाँदैछौँ।
के गर्नु अब
कति राम्रो उहाँ चाहिँ, मलाई त साह्रै मन पऱ्यो गाइज। मलाई उहाँ चाहिँ लास्ट मन पऱ्यो, के गर्ने अब। ए यो आफै खुल्छ, आफै खुल्दो रहेछ।
आफै खुल्छ त, अचम्म पो हुन्छ त। त्यो आफै खुल्छ, अचम्म हुन्छ त्यसको।
अचम्म भयो नि त। र अब हामी यसरी काठमाडौँ आइपुगेका छौँ गाइज होइन। अब यस्तै हो, भरे लानु केही छैन। अब भलग चाहिँ मन पराउनुहुन्छ र मलाई बनाउ बनाउ पनि लाग्छ तपाईँहरूको मायाले गर्दा जेको पनि भलग बनाउ बनाउ लाग्छ होइन। हुन्छ हजुर, नमस्कार। हामी निस्क्यौँ। ब्याग कहाँ छ निकाल्नु? तपाईँको जिम्मा है ब्याग, तपाईँको जिम्मा। मेरो चाहिँ उहाँ चाहिँ भरिया हो होइन गाइज। म चाहिँ अब तपाईँहरू विराटनगर है। ल नमस्कार, अब धन्यवाद यहाँसम्म ल्याइदिनु भयो होइन, धेरै धेरै धन्यवाद, thank you so much. Yeti Airlines नि कतिको रमाइलो हुन्छ नि तपाईँहरूलाई। ल thank you धेरै। मेरो त अब के भन्नु होइन। ल गाइज प्लेन खाली भयो होइन। ल गाइज अब अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक भनेर धेरैले मन पराउनुहुन्छ, thank you होइन। यस्तै छ, यहाँ बुवा हुनुहुन्छ। बाहिर कस्तो छ मौसम पनि देखाउँछौँ है गाइज, हेर्दै गर्नु होला, बस्दै गर्नु होला।
हेलो, कहाँ हो त? म भर्खर
बाहिर चाहिँ अब अँध्यारो भएको छ गाइज होइन।
ल भर्खरै ल्यान्ड भएँ, अब हिँड्ने यहाँबाट।
नमस्ते, धन्यवाद तपाईँहरूलाई राम्ररी ल्याइदिनु भएकोमा। ल यस्तै छ होइन। अब दाजुहरू हुनुहुन्छ। अनि के छ त खबर, ठिक छ? नरेन्द्र सर
एकदम ठिक छ नि।
खाली माथि घर अरे, खाली माथि घर अरे।
कसको बैको त घरै जान्छ नि, के जान्छ र हाम्रो। ल हामी बसमा अब यो यति एयरलाइन्सको बस गाइज होइन, अँध्यारो भए पनि उज्यालो मानेर हेर्नु होला। र गाइज मैले चाहिँ प्लेनमा चढ्दाखेरि यति धेरै निकालेको थिएँ होइन, अनि यो चाहिँ यति एयरलाइन्सको हो। सम्भु सरी
यो त
खाने नखाने? ल नखाने अरे, ठिकै छ, मै खान्छु। अब हामी त नेपाल पनि हो कि होइन जत्तिकै राम्रो ठाउँमा आइपुग्यो। अब यो त खासमा त अब काठमाडौँ आउँदाखेरि त यस्तै रमाइलो हुँदो रहेछ। कस्तो हुँदैछ शम्भु सर?
अब यस्तै रमाइलै छ, भ्लगको लागि रमाइलो छ, हेरिदिनु हुँदैछ, त्यसमै खुसी छौँ हामी।
नगेन्द्र सर हिरो, के भन्नुहुन्छ तपाईँ?
हजुर, म त रमाइलो छ भन्छु।
म चाहिँ नरमाइलो छ चाहिँ कसरी भन्नु, सबैले रमाइलो छ भनेपछि होइन। त्यही भएर अब यो भलक हेर्नुभयो, अब सबैलाई धन्यवाद। बोल्न पनि भाती पुग्दैन, आउँदैन, भर्खर सिक्दैछु। अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब बिस्तारै सिक्दै जाने होला, भलक बनाउँदा यस्तै त होला नि। र अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक। हाम्रो नेपालको झन्डा फरफराउँदैछ। यो झन्डा फरफराको लागि, झन्डाको लागि तपाईँहरूले जति सक्दो सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला। नेपालको एयरपोर्ट पनि कति चाहिँ राम्रो हो, खतरा छ नि हाम्रो त। हाम्रो देशै रमाइलो अनि हामीलाई त्यसै रमाइलो होइन। र यहाँ हाम्रो प्रहरी दाईहरू पनि त्यहाँ चेकिङ हुँदैछ। अब यता गाडी आयो ठोक्छ भन्ने डर। लु खास निशुल्क अरे। लु बाई गाइज, धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। काठमाडौँ पनि विदेश जस्तै छ, हेरिदिनु होला होइन। खै त सर,
यस्तो किन
शम्भु सरको गुनासो छ।
जाउँ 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 भन्छ।
ए नगेन्द्र सरले गर्दा नि गान्धारीमा टोक्ने हो नि त बाबा त।
म त हिरो नि त।
उसले नि 500मा ल्याइदिन्छ, 500 भन्दा नतिर्नु।
त्यही त 600 रुपियाँ तिर्न नसकेर यस्तो हिँड्नु परेको छ हामीले। अब बाहिर गएर चढ्छौँ है गाइज।
भन्नुपर्छ। निकै वर्ष भयो, 2-3 वर्ष हुन्छ। 3 वर्ष
हो र?